खुसीको दिन पनि म भन्न चाहन्छु, किन भन्दा यो 2037 सालमा स्थापना भएको श्री जनकल्याण आधारभूत विद्यालय अहिले यो अवस्थामा आइपुग्दा धेरै आरोह अवरोहहरू खेप्दै यहाँसम्म पुगेको छ। र त्यही सन्दर्भमा जुन यहाँको अभिभावकको इच्छा आकाङ्क्षाहरू, यहाँको बुद्धिजीवीको इच्छा र आकाङ्क्षाहरू, यहाँका जनप्रतिनिधिहरूको इच्छा र आकाङ्क्षाहरू र अनि विद्यार्थी भाइबहिनीहरूको इच्छा र आकाङ्क्षाका बावजुद विद्यालय जुन एक क्लासबाट सुरु हुँदै 1-3मा पनि यो सञ्चालन भयो, 1-3बाट 4-5 पनि सञ्चालन भयो, जसको बावजुद 2065 सालमा 6 क्लास सञ्चालन भएर अहिले जुन 2081 सालमा हामीले प्रारम्भ गऱ्यौँ, जुन हाम्रो गाउँपालिका अध्यक्षज्यू लगायत सामाजिक विकास संयोजकज्यू लगायत सम्पूर्ण निमित्त प्रमुख प्रशासकीय अधिकृत, यस हाम्रो वडाका वडा अध्यक्ष अकमहतराज्यू लगायतलाई अनुरोध गर्दा र यहाँको बुद्धिजीवीहरूको आकाङ्क्षा, यहाँका जनप्रतिनिधिदेखि लिएर सम्पूर्णको इच्छा अनुसार हामीले जुन 9 क्लास सञ्चालनको अनुमति हामीले विद्यालयबाट माग गरेका थियौँ, त्यस अनुरूप हाम्रो गाउँपालिका अध्यक्षज्यूले 9 क्लासको अनुमति पनि दिइरहनु भएको छ। यसको लागि सम्पूर्ण भाइबहिनीहरूलाई म उहाँलाई स्वागतको लागि सामाजिक विकास संयोजकज्यू, निवर्तमान प्रमुख प्रशासकीय अधिकृतज्यू र अनि हाम्रा वडा अध्यक्ष अकमहतरा ज्यूलाई तपाईँ भाइबहिनीहरूले एकछिन तालीले स्वागत गरिदिन म अनुरोध गर्न चाहन्छु। हामीलाई मैले अघि नै भने खुसी लागिरहेको छ, यति विद्यालय भवन बने पनि यति अधुरो छ। उहाँको जुन सायद यो विद्यालयप्रति अवश्य पनि अर्जुन दृष्टि पुग्नेछ भन्ने मैले पनि अपेक्षा राखेको छु। र मूलत आज हामीले समग्र रूपमा भन्ने हो भने विद्यालयलाई अध्यक्ष कोषबाट 2 लाख र वडा नम्बर 1 को तर्फबाट वडा अध्यक्ष अकमहतराज्यू र गाउँपालिका अध्यक्ष मोहन विक्रम सिंहको कोषबाट हामीलाई 5 लाख रुपियाँ हस्तान्तरण भयो र त्यही अनुरूप हामीलाई फर्निचरहरू उपलब्ध गर्नुभएको छ र उहाँहरूलाई फेरि पनि धन्यवाद दिनको लागि भाइबहिनीलाई तालीले स्वागत गर्न चाहन्छु। भोलि विगतका दिनहरूमा पनि यस्ता हाम्रा धेरै चुनौतीहरू छन्, शैक्षिक चुनौतीहरू थुप्रै छन् हाम्रो माझमा। यी चुनौतीको हिस्सेदार उहाँहरू जिम्मेवार व्यक्ति पनि रहनुहुनेछ भन्ने मैले पनि एउटा प्रतिज्ञा गरेको छु। यस्ता समस्या, सीमा समस्या थुप्रै छन्, यी सीमा समस्याहरूलाई पनि उहाँहरूले हल गरिदिनु हुनेछ। म समग्र विद्यार्थी भाइबहिनीले पनि आफ्नो भनाइ राख्ने चाहने हो भने भाइबहिनीले पनि यहाँ आफ्नो भनाइ पनि राख्नेछन्, बहिनीहरूले पनि भनाइ राख्ने हो भने पनि बहिनीहरूले पनि राख्न सक्नुहुनेछ। यदि भएन भने समग्र म भाइबहिनीहरूको तर्फबाट होस् अथवा यो कल्खेवासी सम्पूर्णको तर्फबाट होस्, म अझै हाम्रा गाउँपालिका अध्यक्षज्यू र सामाजिक विकास संयोजकज्यूलाई म विनम्र अनुरोध के गर्न चाहन्छु भने उहाँहरूले बच्चा त जन्माइसक्नु भएको छ, अब पालन पोषण गर्ने उहाँहरूको जिम्मा छ। त्यो पालन पोषण गर्दाखेरि लुगा लत्ता खानपिन के के दिनुपर्ने हो उहाँले अवश्य पनि गर्नुहुनेछ भन्ने कुराहरू म उहाँबाट आज बाचा माग्न चाहन्छु। हामी समग्र रूपले अलिकति विस्तृत ढङ्गले कार्यक्रम चाहिँ हामी विद्यालय उद्घाटन गर्दाखेरि उहाँ व्यक्तित्वहरूलाई पनि बोलाउनेछौँ र अनि अलि बृहत तरिकाले हामी कार्यक्रम गर्नेछौँ। आज फर्निचर मात्र हस्तान्तरण कार्यक्रम भएको हुनाले विद्यालयलाई फर्निचर हस्तान्तरण गर्नुभएको हुनाले र सानो सहयोग गर्नुभएको हुनाले तपाईँको लागि सानो सहयोग होला, तर हाम्रो लागि त करोडौँको सहयोग हामीले मानेका छौँ भन्दै तपाईँहरूको यस्तो सहयोगको जुन भावनाहरू कहिल्यै पनि यो विद्यालयप्रति नमरोस् भन्न चाहन्छु। तपाईँका यस्ता सहयोगहरू विद्यालयप्रति सकारात्मक दृष्टिकोणले अवश्य पनि तपाईँको रहिरहनेछ भन्ने म आशा राख्दै सम्पूर्ण विद्यालयमा कार्यरत सहकर्मी मित्र साथीहरूको तर्फबाट र विद्यालयमा अध्ययनरत 1 क्लासदेखि 9 क्लाससम्मका भाइ बहिनीहरूको तर्फबाट तपाईँहरूलाई स्वागत गर्दै धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। नमस्कार।
विशेष गरिकन हामीले आज धेरै छलफल बहसहरूभन्दा पनि यो एउटा अदानचुली गाउँपालिकाले यस जनकल्याण माविलाई सानो सहयोग एउटा फर्निचरको व्यवस्था गरेको थियो। तदनुरूप हामीले जुन फर्निचर अब हामीले जुनसुकै कुराहरू पनि यो जनकल्याण माविको लागि भौतिक संरचना एक खालको हामीले तयारी गरे तापनि त्यसलाई यो शिक्षा क्षेत्रलाई पनि कसरी एउटा डिजिटलाइजेसन गर्नुपर्छ, भौतिक संरचनालाई पनि कसरी परिमार्जित गरेर लैजानुपर्छ भन्ने हेतुले योभन्दा पहिला पनि हामीले डेस्क बेन्चहरू यो स्थानीय रूपमा हामीले यहीँकै स्थानीय मिस्त्रीद्वारा हामीले निर्मित गर्थ्यौँ भने अहिले हामीले सुर्खेतबाट नै फलामे जस्तो खालको सुर्खेत नेपालगञ्जमा एक खालको डेस्क बेन्चहरू तयार हुन्छ त्यो खालको संरचनागत हिसाबले हामीले सुर्खेतबाट जुन सामग्रीहरू ल्याएर यहाँ हजुरहरूलाई आज हस्तान्तरण गर्न गइरहेका छौँ।
सुन्नुपर्छ बा।
त्यसैले हामीले यो सानो सहयोग भए तापनि तपाईँहरूले जुन खालको सहयोग छ त्यसलाई आउँदा दिनहरूमा सही रूपमा सदुपयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लगेको छु र आउँदा दिनहरूमा पनि यो विद्यालयलाई मात्रै भौतिक संरचनाले मात्रै नपुग्ने भएको कारणले गर्दा अहिलेको एउटा समय परिवेश अनुसार डिजिटलाइजेसनको यो समयमा कसरी एउटा शिक्षाको शैक्षिक गुणस्तरलाई कसरी माथि उठाउन सकिन्छ र आउँदा दिनहरूमा अझै पनि कसरी व्यवस्थित तरिकाले लिन सकिन्छ, लैजान सकिन्छ भन्ने कुराहरूलाई हामीले पनि आफ्नो तौरतर्फबाट, आफ्नो जिम्मेवारीबाट कुनै पनि कुराहरूमा हामी कमी राख्ने छैनौँ भन्ने एउटा बाचासहित तपाईँहरूको अझ पनि यो सानो सहयोगले पनि एउटा शैक्षिक क्षेत्रको उज्जवल भविष्यको कामनासहित मेरो सानो मन्तव्य यहीँ अन्त भएको जानकारी गराउँछु। हस्, धन्यवाद।
हामी आज एउटा खुसीको कुरा, गर्वको कुरा, विशेष रूपमा हामी यहाँ उपस्थित हुँदै गर्दा म आफैलाई पनि गर्व लागिरहेको अवस्था छ। किनभने एउटा त पहिलो यो हाम्रो अदानचुली गाउँपालिकाको वडा नम्बर 5 मा 1मा यो चाहिँ जुन चाहिँ अहिलेसम्म एउटा वडामा एउटा मावि हुनुपर्छ भन्ने कुराहरूको प्रावधान चाहिँ हिजोदेखि नै सरकारको छ, तथापि हामीले यहाँ चाहिँ हुन सकेको थिएन। र अहिले चाहिँ एउटा 1 नम्बर वडामा पनि हामीले माविको प्रस्तावित माविको एउटा अनुमति लिएर सञ्चालन गरिरहेको हुनाले सर्वप्रथम हाम्रो यो माविलाई सर्वप्रथम मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। र त्यसै गरी अब हामीले सुरुवात त गऱ्यौँ, अघि नै सरले हेड सरले भन्नुभयो, हामीले एउटा सुरुवात गरेका छौँ, नयाँ कामको थालनी गरेका छौँ र यहाँ थुप्रै चुनौतीहरू हामीसँग छन् यहाँ होइन। स्कुलहरू अब बिल्डिङहरू केही मात्रामा देखिन्छन् र यहाँ चाहिँ मापदण्ड अनुसारका स्कुलका भवनहरू छन् कि छैनन्, सबै बालबालिकाहरूलाई अब त्यहाँ कक्षा कोठामा गइसकेपछि फर्निचरको व्यवस्था छ कि छैन र पठन पाठनको लागि र हामीसँग यहाँ चाहिँ अब खानेपानीको व्यवस्थापन छ कि छैन, अन्यत्र घेरबारदेखि लिएर हरेक कुराहरूको यहाँ चाहिँ आवश्यकता पर्न जान्छ र त्यसले गर्दाखेरि अहिले त्यो पूर्वाधारहरू केही तयारी भइरहेको देखिन्छ। र हामीले घेरबारको कुरा पनि अब पूर्व मुख्यमन्त्री जीवनबहादुर शाहीको सहयोगमा होला सायद यो चाहिँ यो घेरबार पनि अहिले चाहिँ निर्माण भएको देखियो। यो पनि एकदम राम्रो कुरा हो होइन। यसलाई चाहिँ एउटा हाम्रो पूर्वाधारको एउटा प्रमुख घेरबार सुरक्षा चाहिँ भएको छ र यसमा चाहिँ अब त्यसै सँगसँगै पहिला नानी बाबुहरूलाई बस्नलाई पनि बेन्च चाहिँ हुनुपर्छ भनेर गाउँपालिकाको अध्यक्षको आफ्नो कोषबाट र अनि हाम्रो वडाको सहयोगबाट, वडा नम्बर 1 को सहयोगबाट चाहिँ फर्निचरहरूको व्यवस्था भएको छ। यसलाई पनि हामीले एउटा सराहनीय नै मान्नुपर्छ र हाम्रो उहाँहरूलाई बधाई नै दिनुपर्छ। र यसै गरी मैले एउटा खुसीको कुरा के लाग्छ भने अहिले पछिल्लो पिरियडमा स्कुलहरूमा, विद्यालयहरूमा, शिक्षा क्षेत्रमा अलिकति सहयोग र गर्ने चाहिँ आफ्नो इच्छा, जाँगर, शक्ति अनि जुन चाहिँ सबै कुराहरूको सबै एउटा गाउँपालिकाको अध्यक्षदेखि लिएर उपाध्यक्षदेखि लिएर अनि हाम्रो प्रमुख प्रशासकीय अधिकृतहरूदेखि लिएर सम्पूर्ण टिमले अलिकति आफ्नो दत्तचित्तको साथ चाहिँ अगाडि बढेको हुनाले एउटा मैले आफ्नो सामाजिक विकास समितिको हैसियतले पनि मलाई आफ्नो गर्व लागिरहेको छ। तर यतिले मात्रै पुग्ने अवस्था त देख्दिनँ मैले। यहाँ चाहिँ अब पर्याप्त मात्रामा चौरको कुराहरू पनि छैन। अब नानी बाबुहरू भोलि बिहान यहाँ उपस्थित हुँदै गर्दा खेल्ने चौरहरू, भलिबल खेल्ने, फुटबल खेल्ने होइन, या अब दौड, अब कबड्डी खेल्ने, या कुराहरूलाई पनि चौरको आवश्यकता देखिन्छ। र हामीले आज एउटा हस्तान्तरणको कुरालाई मात्रै प्रमुख कुरा होइन, तर गाउँपालिकाको अध्यक्ष यहाँ आइपुग्दा र हामी सबै टिमहरू आइपुग्दाखेरि यो विद्यालयको अब यहाँ चाहिँ अबको आवश्यकता के छ त, यो गर्नुपर्ने के छ त भन्ने कुरालाई पनि यसले चाहिँ आजको अनुगमनले केही कुराहरूलाई यहाँ घचघच्याउने छ भन्ने मलाई लाग्छ होइन। किनभने यहाँ चौरहरूको कुराहरू, खानेपानीको कुराहरू, हरेक कुराहरू हुनुपर्छ र यो सम्पूर्ण नानी बाबुहरूलाई म के भन्न चाहन्छु भने यहाँहरूको भविष्य उज्जवलको लागि है, यहाँहरूको अनि राम्रोको लागि हामी गुरुहरूलाई र जनप्रतिनिधिहरूलाई होइन अनि नेताहरूलाई सबैलाई भन्नुभन्दा पनि आफू पनि अलिकति जागरुक हुनुपर्छ, आफू पनि सिक्नुपर्छ। हाम्रो कम्पाउन्डमा भएका कुराहरूलाई फोहोर व्यवस्थापनका कुराहरूलाई लाग्नुपर्छ, खाडल बनाउनुपर्छ, फोहोर व्यवस्थापन गर्नुपर्छ र ढुङ्गाहरू खेडेर यो चौरहरू आफैले पनि सानो कुराहरूलाई केही कुराहरू हामीले पैसा बिना पनि गर्न सक्ने अवस्था हुनसक्छ। यहाँ बोट बिरुवाहरू रोप्ने, हरियाली बनाउने होइन, यहाँ चाहिँ अब फोहोरका खाडलहरू एकातिर बनाउने अनि टोयलेट सरसफाइका कुराहरू, आफ्ना भवनका आँगनहरू अनि भित्र कक्षा कोठाहरू सरसफाइ अनि आफ्नो स्कुलहरूलाई हामीले मैले अहिले चाहेको के हो भने अदानचुली गाउँपालिकामा सकिन्छ कुन स्कुलले आफ्नो मोडेलको रूपमा आफैले पनि आफ्नो इनिसिएसनमा गर्न इच्छा शक्ति कसले राख्न सक्छ त, उसलाई सपोर्ट चाहिँ गर्न चाहिँ यदाकदा हाम्रो गाउँपालिकाको अध्यक्षदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूलाई पनि गुहारेर हामी चाहिँ भोलि बिहान गर्न सकिने अवस्था रहन सक्छ। तर इच्छा शक्ति हाम्रो परिवारमा हुनुपर्छ, यहाँको स्कुलको परिवार र अनि त्यसपछि अभिभावकहरू र अनि हामी सबै नानी बाबुहरूमा पनि इच्छा शक्ति त्यो अनुसारको हुनुपर्छ। त्यसले गर्दाखेरि यहाँहरूलाई विनम्र अनुरोध गर्दछु, हाम्रो स्कुल राम्रो बनाउनको लागि हामी सबै तयार हुनुपर्छ भन्दै म धेरै कुराहरू अब नराखौँ, समयको पाबन्दी पनि छ र यहाँ अनुदानका कुराहरूदेखि लिएर हरेक कुराहरू टिचरहरूको कुरा पनि छ। हाम्रो पुरानो अनि अगाडि सरहरूले खाइरहेको पैसा पनि अहिले चाहिँ अब त्यो भइरहेको छैन तथा हाम्रो चाहिँ अध्यक्षज्यूदेखि लिएर शिक्षा शाखाका प्रमुखहरू बसेर एक किसिमको छलफल पनि भएको छ। यो चाहिँ अब समस्या आउँछ, समस्या नआउने भन्ने कुरा छैन, समस्याको समाधानतिर चाहिँ जान सकिन्छ र त्यो चाहिँ छलफलको विषयबाटै अगाडि बढ्न सकिन्छ, त्यसमा समस्या छैन। त्यति भन्दै चाहिँ मेरो आफ्नो दुई शब्द यहीँ अन्त गर्दछु।
यहाँ अब यो यत्तिको ताली बजाउने जोस हेरेपछि पक्कै अहिलेका भाइ बहिनीले केही गर्छन् भन्ने मलाई लाग्यो। जोरदार ताली आइरहेको छ उताबाट। अब यसले गर्दा पनि अब पक्कै पनि हाम्रो परज्यूले चाहिँ राम्रै गराउनु भएको रहेछ भन्ने लागिरहेछ। अब यो विशेष ढङ्गले धेरै कुराहरू हाम्रो सामाजिक शाखाको प्रमुखज्यूले हाम्रो पूर्व प्रमुख भर्खरै मात्र निवर्तमान हुनुभएका प्रमुख प्रशासकीय अधिकृतज्यू समेतले स्कुलका विषयमा, शिक्षाका विषयमा र अहिलेको अवस्था र आवश्यकताको विषयमा प्रश्न पारिराख्नु भएको छ। त्यसमा म दोहोऱ्याउन चाहन्छु। हामीलाई पनि माया छ, किन भन्दाखेरि हाम्रो जिम्मेदारी, हाम्रो कर्तव्य भनेको जनताको बिचमा जाँदै गर्दा, विद्यालयको बिचमा जाँदै गर्दा यहाँका समस्याहरू, यहाँका चुनौतीहरू, यहाँका आवश्यकताहरूलाई पहिचान गरेर सकेसम्म सम्बन्धित निकायमा घचघच्याएर त्यसको व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो मूल उद्देश्य हो। म जति बेला भर्खरै मात्रै 2079मा निर्वाचित भइसके पश्चात मलाई थाहा छ, सुर्खेतमा जाँदै गर्दा हाम्रो त्यति बेलाको तत्कालीन मुख्यमन्त्री जीवनबहादुर साईज्यूले मैले एउटा अनुरोध गरेको थिएँ। उहाँ अनुरोध अनुसार एउटा विद्यालयमा एउटा 40 लाख बराबरको बिल्डिङ दिने कुरा थियो। त्यसपछि मैले यसो हेरेँ, अब सबैभन्दा यतातिरको कुरा हो, यताबाट गर्दै जाउँ न भनेर, अनि सायद यही बिल्डिङ नै हो जस्तो मलाई लागिरहेको छ। त्यो 40 लाखको बिल्डिङ त्यति बेला हो, 2079 सालमा मुख्यमन्त्री जीवनबहादुर साईज्यूलाई अनुरोध गरेर हालिएको हो। मैले तुरुन्तै हाम्रो अङ्कल हाम्रो प्रभात थापाज्यूसँग कोर्डिनेसन गरेको थिएँ। अब के छ भन्दाखेरि भवन मात्रै निर्माण गरेर हुँदैन, एकदम क्वालिटीयुक्त शिक्षा चाहिँ जरुरी चाहिन्छ। अब अहिले भर्खरै मात्रै उहाँहरूले केन्द्रले चाहिँ विद्यालय मर्ज गरेर भनिरहेको छ। अब यहाँ चाहिँ हामी भर्खरै के गर्दैछौँ भन्दाखेरि नयाँ विद्यालयलाई अनुमति दिइरहेको अवस्था जटिल पनि छ, अवस्था अब आवश्यकता पनि छ। किन भन्दाखेरि यहाँ यताबाट हिँडेर उता श्रीनगर जाँदै गर्दा यस्तै गर्मीयाममा विद्यार्थी भाइ बहिनीको समस्या देखियो। हरेक समस्या बुझ्दै जाँदाखेरि हाम्रो पर सरले माग गरेको कुरा ठिक नै छ जस्तो लागिसकेपछि अस्ति भर्खरै मात्रै अनुमति दिलाइयो। अब यो अनुमति दिलाइए पश्चात चाहिँ यहाँका हरेक पठन पाठनका गतिविधिहरू राम्ररी चल्नेछन् भन्ने हामीले आशा लगेका छौँ। किन भन्दाखेरि विद्यार्थीलाई खेल्ने ग्राउन्डको उत्तिकै आवश्यकता छ, पढाउनको लागि त्यही समस्या छ। किन भन्दाखेरि अब यहाँ अब एकैचोटि निभावीमा एउटा राहत दरबन्दी छ भन्ने मलाई लागिरहेको छ, त्योभन्दा अरू केही छैन। प्राविले एकैचोटि माविलाई चलाउने क्रममा चाहिँ यहाँको गुणस्तरीय कस्तो हुन्छ यसलाई विशेष ढङ्गले ख्याल गरिकन अगाडि बढ्नुपर्छ। अब भर्खरै मात्रै अब हाम्रो हिजोका दिन मात्रै +2 पढाउने हाम्रो नर सर हुनुहुन्छ, उहाँ पनि यतै आउनुभएको छ। त्यसले गर्दा पनि थप तपाईँहरूले ऊर्जा भएकै छ।
हामीलाई लाग्छ के भन्दाखेरि अहिले उहाँहरूले केही बोलिदिनु पर्ने हुन्छ भन्नुभएको छ। अब यो वर्ष त समय गइसक्यो, आउने वर्षमा चाहिँ हामीले भर्खरै मात्रै हामी जितेर आइसकेपछि पाल्सामा 3टा, सल्लाहगारीमा 3टा, त्यसपछि लौठीमा 3टा हामीले मावि अनुदान र अनि त्यसपछि एउटा बिगोठीमा अर्को चाहिँ कर्गैमा निभावी अनुदान चाहिँ हामीले व्यवस्थापन गरेका थियौँ। अब अहिले पनि म के भन्छु भन्दाखेरि अहिले यो वर्ष त गइहाल्यो, अब आउने वर्षमा हाम्रो गतिमतीले भ्याएसम्म र शिक्षा शाखालाई निर्देशन जारी हुनेछ कि जहाँसम्म यहाँ पनि तपाईँहरूले चाहिँ पैसा उठाएर पाल्न त्यो अवस्था चाहिँ सिर्जना नहोस् भनेर हामी अगाडि बढ्नेछौँ। त्यसको लागि हाम्रो वडा नम्बर 1 को वडा अध्यक्ष, सामाजिक शाखाको समितिका प्रमुख एवं 5 नम्बर वडा अध्यक्ष, त्यसपछि हाम्रो भर्खरै मात्रै निवर्तमान हुनुभएका प्रशासकीय अधिकृतज्यू, हामी चारजनाले चाहिँ संयुक्त पहल गऱ्यौँ भने पक्कै पनि यहाँको चाहिँ पढाइको व्यवस्थापनको लागि आउने वर्षमा, यो वर्ष त समय गइसक्यो, आउने वर्षमा तपाईँहरूको चाहिँ त्यो व्यवस्थापनको लागि प्रयास गर्नेछौँ, हामी प्रयास चाहिँ गर्नेछौँ भन्ने तपाईँहरूको बिचमा चाहिँ प्रतिबद्धता जाहेरी गर्न चाहन्छौँ। र अब आउने दिनमा पक्कै पनि यहाँको शैक्षिक क्षेत्रको गुणस्तर चाहिँ बदलियोस्। भर्खरै मात्रै हामीले स्थानीय पाठ्यक्रम जारी गरेर हामी विद्यालयमा बाँडिराखेका छौँ। त्यति मात्रै होइन, अदानचुली गाउँपालिकाका 20वटा विद्यालयमा केही शैक्षिक सुधार होस् भन्ने उद्देश्यका साथ कर्नाली प्रदेशका 10 जिल्लामा एक जिल्लामा एउटा गाउँपालिका छनौट भएको थियो। एक जिल्लाको एउटा गाउँपालिका छनौट हुने क्रममा हुम्ला जिल्लाको अदानचुली गाउँपालिकामा टेक्सास भन्ने कार्यक्रम आएको छ, जसले हाम्रो अदानचुलीभरिका 20वटा विद्यालयलाई कोअर्डिनेट गरेर साउनबाट हाम्रो यो भर्खरै मात्रै उहाँहरू अहिले पाइलट प्रोजेक्टको रूपमा कैलाशपुरी र सल्लाहगारीको कार्यक्रममा सहभागी भएर 2 दिन गोष्ठी सञ्चालन गरेर जानुभएको छ। साउन महिनाबाट यो अदानचुली गाउँपालिकाका सबै विद्यालयहरूमा चाहिँ सुरुवात हुनेछ कि शैक्षिक क्षेत्रमा चाहिँ विद्यालय क्षेत्रमा चाहिँ सुधार गर्नुको लागि पाठ्यक्रममा होस् अनि अरू अन्य कुरामा होस्, हरेक कुरामा चाहिँ परिवर्तन गर्नुको लागि त्यो टेक्सास कार्यक्रम चाहिँ परियोजना लागू भएको छ। साउनबाट द्रुत गतिले त्यो कार्यक्रम पनि अगाडि बढ्ने तपाईँहरूको बिचमा जानकारी गराउँदै, अब जुन हामीले धेरै त गर्न सकिएन होइन, वडा अध्यक्षज्यूको र हाम्रो हिमाल भाइको उसमा चाहिँ गर्दा क्रममा अब के छ त आवश्यकता भन्दाखेरि मैले पनि 3 लाख राखेको छु यो फर्निचर कार्यक्रममा, तपाईँले पनि केही हेरिदिनु पऱ्यो भन्दाखेरि अध्यक्ष कोषबाट 2 लाख रुपियाँ चाहिँ त्यसलाई त धेरै मान्न सकिन्न, त्यो एउटा आवश्यकता भएर मात्रै हो, यति नै गर्न सकिएको छ। बाँकी आउने दिनमा किन भन्दाखेरि यस्ता बालबच्चाहरूको अवस्थालाई देख्दै गर्दा हामी पनि हिजो त्यही अवस्थामा हुर्किएका हौँ, पक्कै पनि केही न केही चाहिँ गर्नु तपाईँहरूले चाहिँ गर्नुपर्छ। आजको दिन भन्दा पनि भोलिको दिन महत्त्वपूर्ण हुन्छ र यिनै कुराहरू राख्दै जुन स्कुलमा आइयो, आउने क्रममा तपाईँहरूले हामीलाई भारी ताली पनि जोरदार बजाइदिनु भयो 3-4 चोटि, एकचोटि मात्रै नभएर। त्यसपछि खाता अबिरले गर्दाखेरि यो भनेको पक्कै तपाईँहरूले ऋण लगाएको हो क्या, त्यस कारणले भारी ऋण बोकेर हामी अहिले एकछिनपछि फर्किँदैछौँ। सके चाहिँ यो ऋण चाहिँ तिर्ने प्रतिबद्धता जारी गर्छौँ, यदि सकिएन भने पनि गाली नगरिदिनु होला भन्ने तपाईँहरूको माझमा यति नै अनुरोध गर्दै मेरो भनाइ तपाईँहरूको बिचबाट अन्त्य भएको घोषणा गर्दै।
यो सामान्य कार्यक्रम फर्निचर हस्तान्तरण भन्नाले अस्ति हामीले फर्निचर ल्याएर यहाँ झारेका मात्रै थियौँ, त्यो हामीले विद्यालयलाई पनि बुझाएका थिएनौँ होइन। त्यही हस्तान्तरण पनि राखौँ र विद्यालयसँग भेटघाट पनि हुन्छ, सामान्य चिया परामर्शको कुरा पनि हुन्छ भनेर हामीले यो कार्यक्रमलाई ठुलै काम गरेर राख्नु खोजेका पनि होइन, तर यो आवश्यकता देखेर हामीले यो कार्यक्रमको आयोजना गऱ्यौँ र हामीले सामान्य रूपमा समापन गर्न गइराखेका छौँ। अब के भनौँ भने यो विद्यालयलाई अलिकति गतिशील बनाउनुको निम्ति सम्पूर्णले अलिअलि ध्यान दिनै पर्ने देखिन्छ होइन। यसमा त मुख्य गरिकन हामीले अबको विकास भनेको शिक्षा क्षेत्रमा लगानी नगरिकन विकासको सम्भव पनि छैन, यो कुरा यो मानेमा सबै जानकार पनि छन् र त्यही मानेमा हामीले यो विद्यालयलाई पहिल्यैदेखि हामी 79मा आउँदै गर्दाखेरि अहिले लगभग 82 भयो, कुनै न कुनै ढङ्गबाट यो विद्यालयलाई हामीले रेखदेख गरेकै छौँ होइन। यो मानेमा त अब तपाईँले पनि देख्नु भएको छ, पहिलो आउँदो हामी जितेको आर्थिक वर्षमा हामीले यो भवनको कुरा त छँदैछ र यो हामीले अगाडिको यो ग्याबिन को व्यवस्था गऱ्यौँ र दोस्रो आर्थिक वर्षमा हामीले विद्यालय फिल्डको उता टोयलेटको गड्डाको, तेस्रो आर्थिक वर्षमा हामीले यो अब विद्यालयको पहलमा हामीहरूको सबैको अनुरोधमा यो घेरबार अनि यो टोयलेट, अब विशेष गरिकन त हामीले गरेको काम सानो छ, हामीभन्दा ठुलो काम गर्ने हाम्रा माननीय रणसिंह परिवार, मुख्यमन्त्री जीवनबहादुर शाहीलाई त हाम्रो तर्फबाट
धन्यवाद दिन बाँकी नै छ होइन, उहाँलाई पनि विशेष विशेष धन्यवाद छ। र बाँकी हामीले गरेका पहलहरूमा पनि आफ्नो नजर लगाइदिनु हुने हाम्रा गाउँपालिका अध्यक्ष र हामीसँग सहकार्य गर्नुहुने हाम्रा सह पक्षी मित्रहरूलाई, सामाजिक विकास शाखा संयोजक निवर्तमान प्रमुख प्रशासकीय अधिकृत र यसैमा ध्यान दिनुहुने सम्पूर्णलाई, गाउँपालिका उपाध्यक्ष, अरू वडा अध्यक्ष पनि हुनुहुन्छ, कार्यपालिका सम्पूर्ण सदस्य हुनुहुन्छ, उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र म के भनिहालौँ भने यति गरेर मात्र, यतिको सहयोगले मात्र यो विद्यालयको पूर्णता अवश्य पनि हुँदैन। हामीले अरू अरू वडामा अहिले कुरा पनि आयो, अरू वडामा मावि सञ्चालन भइराखेका थिए, बाँकी रहेको वडा भनेको हाम्रो मात्रै थियो। हामीहरू यो विद्यालयले विशेष पहल गऱ्यौँ, एउटा अनुमति माग्ने पहल गऱ्यौँ, हामीले अनुमति दिने निकायले विशेष ध्यान पनि दियो र अनुमति पनि दियो र अहिले हामी विद्यालय मावि सञ्चालन गर्नको निम्ति सञ्चालन गरिसक्यौँ भनौँ न। यो मावि सञ्चालन गर्नु मात्र ठुलो कुरा होइन, अब विद्यार्थीको शिक्षाको गुणस्तरको कुरा पनि यहाँ निस्किन्छ। यो गुणस्तरको कुरामा त अब ध्यान दिनुपर्ने कहाँ हो त भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले, शिक्षक साथीहरूले पनि आफ्नो तर्फबाट लागि पर्नुहुनेछ र आफ्नो तर्फबाट ध्यान दिनुहुनेछ भन्ने यो पूर्ण विश्वस्त पनि हामी छौँ। र एउटा कुरा अनुमति लिनु मात्र ठुलो कुरा होइन र विद्यार्थीलाई रोक्नु मात्र ठुलो कुरा होइन। उनीहरूको शिक्षाको गुणस्तरता हामीले भोलि खस्याउँदै गयौँ, तल झार्दै गयौँ भने यो हामी यसको दोषी हुनेछौँ। हामी फेरि यसको दोष हामीले थोपर्नु पर्नेछ र यसको अफसोस हामीले भोग्नुपर्नेछ। यो कुरामा कहीँ कतैबाट पनि कमजोरी नहोस् भन्ने कुरा म तपाईँहरूलाई अनुरोध गर्न पनि चाहन्छु। र आउँदा दिनहरूमा यहाँ कति अपूर्णता छ, यो यहाँ के अरे भौतिक संरचनाको रूपमा पनि सबै पुगेको छ भन्नु छैन होइन, कति फिल्डको अभाव छ, विद्यार्थी लाइन लाग्ने ठाउँ छैन। शिक्षा क्षेत्रमा हेर्ने हो भने अनुमतिको कुरा गर्ने हो भने हामीले पूर्ण रूपमा अनुमति छैन होइन। के गरेर कहाँबाट हुने हो, सम्बन्धित निकायको बेला बेलामा ध्यान गइराख्नेछ भन्ने कुरा म सबैलाई ध्यान आकर्षित गर्न चाहन्छु। र हामीले पनि माग्ने कुरामा त कहाँनिर पुगेन, कहाँ हजुरले पुर्याउनु पर्ने हो त्यहाँ हामी मागिराख्नेछौँ। स्कुलले पहल कदम गरिराख्नेछ र सबै लागेर तपाईँ हामी सबै लागेर यो स्कुलको कुनै पनि शिक्षा क्षेत्रमा गुणस्तरता बढाउने कुरामा हामी एकदमै लागिराख्नेछौँ भन्ने कुरा लागिराखेको छ। यति मात्र होइन, अब यहाँभित्र पनि तपाईँहरूका जिम्माहरू पनि छन्, विद्यार्थी भाइ बहिनीहरूका जिम्माहरू पनि छन् होइन। यी जिम्मा तपाईँहरूले पनि पुरा गर्नुहुनेछ। यो स्कुललाई फेरि एकपल्ट नमुना बनाउनु हुनेछ। गाउँपालिका स्तरमा पनि हिजो हामीले यो कुरा त भन्नै बिर्स्यौँ, गाउँपालिका स्तरमा पनि राम्रो अङ्क प्राप्त गरेको विद्यार्थी यही विद्यालयको हो होइन। गाउँपालिका स्तरीय इक्जाममा पनि राम्रो नम्बर प्राप्त गरेको विद्यार्थी पनि यही स्कुलको हो, यहीँकै मान्छे राम्रो अङ्क प्राप्त गरेको छ। अझै पनि त्यो स्तर त कहिल्यै त नखसोस् होइन। तपाईँ हामीहरूको सबै लगानीमा मेहनतमा होइन त्यो स्तर कायम रहिराखोस् भन्ने हाम्रो अनुरोध पनि छ। र विद्यार्थी भाइ बहिनीहरूले पनि पढिदिनु पनि पर्यो, अनुशासित रहिदिनु पनि पर्यो, विद्यार्थीमा हुनुपर्ने गुणहरू सबै पूर्णता हुनु पर्यो तपाईँहरूमा होइन, र शिक्षकहरूमा पनि त्यही हुनु पर्यो। अर्को कुरा मैले भन्नै पर्ने कुरा के छ भने यहाँ शिक्षक साथीहरूले ठुलो मेहनत र कष्टका साथ यहाँ आफ्नो भूमिका निभाउनु भएको छ। जस्तो कि हामीले अनुदानका कुरा, अनुदान रोकियो, 2-2 वर्षसम्म उहाँले तलब पाउनु भएको छैन। यहीँकै भोलिन्टियर साथीहरूले 8,000, 6,000 हो कि 8,000 मैले भन्ने त्यो ठ्याक्कै थाहा भएन, 6,000मा बिचरा आएर पढाइराख्नु भएको छ। मैले त अहिले के सोचेको थिएँ भने यो कुरा अब यदि वडामा बजेटको व्यवस्था हुन्छ भने त्यो मैले पूर्ण रूपमा शिक्षक साथीहरूमा मैले त्यो लगानी गर्ने मैले सोचेको थिएँ। अब कारणवश सबै मिलाप गर्दाखेरि त्यो पनि भएन। अब यो कुरामा हाम्रो एउटा कमजोरी के छ भने हाम्रो खातामा टन्नै पैसा भयो भने त्यो पैसा विनियोजित गर्ने यो मात्रै परम्परा छ क्या। जनतन यो भनेको विद्यालय क्षेत्र कुनै पनि क्षेत्रमा काम काट्ने सलमा के हुँदो रहेछ भने जनतन काम काट्ने क्या। अहिले के छ त्यसले काम काटिहाल्ने, पछिको कुरा पछि हुँदै जाने कुरामा झन् त्यो माग्न सजिलो हुने रहेछ क्या। त्यो भएर पनि हामीहरूको अहिले कतिवटा विवास गठन भए ध्यान उहाँहरूको पक्षमा ध्यान कहीँ पनि गएन क्या होइन। अबको तत्काल हुने विवासको गठनमा तत्काल उहाँहरूको समस्या समाधान गरिकन केही नभए पनि अहिलेको परिस्थितिमा खान लाउन र एउटा नास्तासम्मको व्यवस्था गरिदिनु हुनेछ। यसमा हामी सबै तल्लीन रहनेछौँ भन्ने कुरा राख्दै यो आजको यो फर्निचर हस्तान्तरण कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद।